हेलो साथीहरू, नमस्ते। आज पनि प्रत्येक हप्ताको आइतबार घुम्ने क्रममा नयाँ नयाँ ठाउँमा जाने क्रममा फेरि म बातु केभ भन्ने मन्दिरमा आएको छु। यो मन्दिर चाहिँ कुलालम्पुरदेखि 13 किलोमिटर टाढा गोम्माक सेलेङ्गर भन्ने ठाउँमा रहेको छ। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको एकदमै ठुलो मन्दिर रहेको हो। मलेसियाको सबैभन्दा ठुलो मन्दिर हिन्दू धर्मावलम्बीहरूको। अनि आज चाहिँ म यस बातु केभको बारेमा थोरै जानकारी तपाईँहरूलाई गराउनेछु। यो बातु केभ भनेको चाहिँ मलायु, मलेसियाको मलायु भाषामा भनिएको ढुङ्गालाई बातु भनिन्छ अनि क्याफ भनेको चाहिँ गुफा। अङ्ग्रेजीमा पनि गुफालाई चाहिँ क्याफ नै भनिन्छ, मलायु भाषामा पनि क्याफ नै भनिँदो रहेछ। अनि बातु केभ भनेको चाहिँ ढुङ्गे गुफा भनिएको। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ ठुलो ठुलो ढुङ्गाहरूको भिरमा चाहिँ एउटा गुफा रहेको छ। अनि मेरो पछाडि एउटा भगवानको मूर्ति देख्नुहुन्छ। यो मूर्ति चाहिँ भगवान मुरुगानको मूर्ति हो। यो मूर्ति चाहिँ 43 मिटर अग्लो छ। यो चाहिँ विश्वकै सबैभन्दा ठुलो मुरुगानको मूर्ति भनेर चिनिँदो रहेछ। भगवान मुरुगानको सबभन्दा विश्वमै सबैभन्दा ठुलो मूर्ति चाहिँ यो रहेको छ। अनि पछाडि रातो, पहेँलो, निलो कलरको सिँढी देख्नुहुन्छ भर्याङ। यो सिँढीबाट माथि गयो भने चाहिँ हामी गुफाभित्र रहेको मन्दिरमा जान सक्छौँ। अनि यो सिँढी चाहिँ 272 खुड्किलाहरूले बनेको छ। अनि 272 खुड्किला चढेर माथि गएपछि हामीहरू त्यो गुफामा प्रवेश गर्नेछौँ। त्यो गुफाभित्र पनि एकदमै ठुलो ठुलो, एकदमै ठुल्ठुला अनि सुन्दर मन्दिरहरू रहेको छ। अनि धेरै भगवानका मूर्तिहरू, यस्तै मूर्तिहरू त्यहाँभित्र पनि रहेको छ। अनि यो खुड्किला चाहिँ 272 खुड्किला छ। 272 खुड्किला चढेर हामी माथि गएपछि हामी गुफामा प्रवेश गर्नेछौँ। अनि त्यो गुफामा प्रवेश गरेर म तपाईँहरूलाई त्यो गुफाभित्र रहेको मन्दिरहरू देखाउनेछु। अनि त्यो गुफाभित्रमा रहेको मन्दिरहरू हेर्नका लागि, त्यहाँ भएका हरेक कुराहरू हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि म तपाईँहरूलाई त्यो गुफाभित्र के के रहेको छ तपाईँहरूलाई सम्पूर्ण जानकारी चाहिँ माथि नै गएर देखाउनेछु।
साथीहरू, म चाहिँ फाइनल्ली गुफा छिर्नका लागि गुफाको इन्ट्रान्समा आइपुगिसकेको छु। तपाईँले मेरो पछाडि देख्नुहुन्छ गुफा, ठुलो गुफा। यो चाहिँ गुफाको इन्ट्रान्स हो। म चाहिँ अहिले गुफा छिर्नका लागि इन्ट्रान्समा आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ म भित्र गुफातिर गएर तपाईँहरूलाई त्यो गुफाभित्र चाहिँ के कस्ता मन्दिरहरू छ म तपाईँहरूलाई देखाउने छु है त। अहिले चाहिँ फाइनल्ली म 272वटा खुड्किलाहरू चढेर चाहिँ यो भित्र गुफाभित्रको मन्दिर हेर्नका लागि आइपुगेको छु। अहिले चाहिँ फाइनल्ली म गुफाभित्र पस्नका लागि यसको मेन इन्ट्रान्समा, मेन ढोकामा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो गुफा हो। अनि यो गुफाभित्र हामी गएपछि यो गुफाभित्र पनि एकदमै ठुल्ठुला राम्रा राम्रा धेरै मन्दिरहरू छ अनि धेरै भगवानहरूको मूर्तिहरू बनाएर राखिएको छ। तपाईँले देख्नुहुन्छ यतातिर यही यस्तै खालको धेरैजना मानिसहरू चाहिँ त्यहाँ गुफाभित्र पूजाहरू गर्नका लागि अथवा घुम्नका लागि आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामी भित्र जानेछौँ अनि तपाईँहरूलाई म मन्दिरहरू देखाउनेछु है त। अब हामी यहाँबाट भित्र जानेछौँ। यहाँ चाहिँ गुफामा भएको मन्दिरहरू जाने बाटो हो। यहाँदेखि तपाईँहरूले देख्नुहुन्छ तलतिर मान्छेहरू धेरै गइरहेको छ अनि मान्छेहरूको आवतजावत धेरै। यहाँनिर चाहिँ अहिले हिन्दू धर्मावलम्बीहरूको भक्तजनहरू चाहिँ एकदमै हिँडिरहेको छ, भिडभाडहरू अहिले भइरहेको छ। तपाईँहरूले देख्नुहुनेछ। अहिले म चाहिँ गुफाभित्र छिरिरहेको छु। आहा, हेर्नुहोस् त, यो यस्तो ठुलो, एकदमै ठुलो गुफा छ। यो चाहिँ पुरा चट्टानहरू ढुङ्गाहरूबाट बनेको, यो चाहिँ बनाइएको गुफा होइन, यो चाहिँ प्रकृतिले नै दिएको ठुलो गुफा हो। अनि यो गुफाभित्र चाहिँ यहाँबाट पुवालहरू पनि छ, यहाँबाट सिधै आकाशहरू पनि देखिन्छ होइन। अनि यो गुफाभित्र चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठुल्ठुला मन्दिरहरू पनि छ। कस्तो राम्रो ठुल्ठुला मन्दिरहरू यो गुफाभित्र उज्यालो लाइटहरू लगाइएको छ। अनि यो अलिक धेरै टाढा एउटा उज्यालो ठाउँ देखिरहनु भएको छ। उहाँ अलिक धेरै टाढा देख्नुहुन्छ, अलिक उज्यालो ठाउँ। त्यहाँ पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ डाइरेक्ट माथि आकाश देखिन्छ। त्यहाँबाट चाहिँ एउटा ठुलो प्वाल आकाशतिर देखिएको छ। अनि अहिले चाहिँ एकदमै धेरै पूजा गर्ने भक्तजनहरू आउनुभएको छ। अनि यतातिर पनि देख्नुहुन्छ, यो साइडमा चाहिँ एन्ट्री गर्नको लागि नो सुज, जुत्ताहरू चप्पलहरू चाहिँ यो साइडमा पूजा गर्न जानको लागि हामीले लगाउन सकिँदैन। अनि यतातिर पनि हेर्न सक्नुहुन्छ, पूजापाठमा प्रयोग हुने सामानहरू बेच्नको लागि राखिएको छ। माथि उज्यालो देख्नुहुन्छ एउटा उज्यालो ठाउँ, त्यो ठाउँमा गएर तपाईँहरूलाई देखाउँछु। त्यहाँबाट चाहिँ ठुलो प्वाल छ, त्यहाँबाट चाहिँ सिधै आकाश देखिन्छ। अनि यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो ठुलो प्वालहरू रहेको छ। यहाँबाट चाहिँ सिधै बाहिर आकाश देखिन्छ। यो चाहिँ एकदमै ठुलो विशाल गुफा, ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानले बनेको गुफा हो। यो चाहिँ प्राकृतिकले नै दिएको गुफा, यो चाहिँ मान्छेहरूले बनाएको आर्टिफिसियल गुफाहरू होइन। यहाँ चाहिँ सबै हिन्दू धर्मावलम्बीहरूको मठ मन्दिरहरू छ। धेरैजना पूजाहरू गर्नु आउनुहुन्छ। अब हामी जाउँ अलिक अगाडि। अनि यहाँ माथि एउटा सिँढी छ, त्यो सिँढीबाट अझै माथि जान सकिन्छ हामी। त्यस पछाडि हामीले यहाँभित्रको हरेक मन्दिरहरू पनि देख्न सक्छौँ। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ मयुर भन्छ, मयुरको मूर्तिहरू, मयुरहरू यसरी बनाएर राखिएको छ। यसरी कति राम्रो मयुर, पिकक। अनि यो चाहिँ एकदमै राम्रो मन्दिर। यस्तो ठुलो ढुङ्गाको गुफाभित्र पनि यस्ता ठुल्ठुला मन्दिरहरू बनाइएको छ। हेर्नुहोस् त कति राम्रो अनि कति ठुलो अनि कति सुन्दर छ।
अनि यतापट्टितिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ हरेक किसिमका मसिना मसिना मूर्तिहरू। माथि कुनामा पनि तपाईहरुले देख्न सक्नुहुन्छ बत्तीहरू, लाइटहरू राखेर मूर्तिहरू बनाएको छ। अनि यहाँ माथि चाहिँ ठुलो पुवाल छ, यहाँबाट चाहिँ बाहिर आकाश मात्र देखिन्छ। यस्तो ठाउँहरू पनि रहेको छ। यो चाहिँ एकदमै ठुलो, एकदमै ठुलो गुफा रहेको छ। हेर्नुहोस् त कस्तो ठुलो गुफा, डरलाग्दो छ। यो चाहिँ जमिनभित्रको गुफा हो। अनि यतातिर पनि धेरै राम्रो राम्रो मन्दिरहरू राखेको छ। यस ठाउँमा पूजाहरू गर्नका लागि चाहिँ जुत्ता चप्पलहरूलाई मनाही छ। यहाँ चाहिँ जुत्ताहरू चप्पलहरू खोलेर पस्नुपर्ने हुन्छ। यहाँभित्र पनि एकदमै राम्रो सुन्दर यो सब फुलै फुल लगाइएको छ। यहाँ प्राय जस्तो मान्छेहरू चाहिँ मन्दिरमा पूजा गर्न आउनुहुने भक्तजनहरू पनि हुनुहुन्छ। अनि धेरै चाहिँ हामी जस्तो घुम्न आउने पर्यटकहरू रहेको छ। यहाँ चाहिँ हरेक देशबाट बाहिर थुप्रै देशहरूबाट पनि घुम्न आउनुहुन्छ। यहाँको लोकल मान्छेहरू पनि घुम्न आउनुहुन्छ। यहाँ हेर्नुहोस्, यति राम्रो फुलै फुलले सजाएको मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। यस्तो राम्रो मयुरलाई पनि फुल लगाइदिएको छ। यो मयुरहरू चाहिँ आर्टिफिसियल हो, बनावटी। अनि यतातिर पनि देख्न सक्नुहुन्छ, सबै फुलै फुल लगाइएर आकर्षक एकदम सुन्दर बनाइएको छ। यो चाहिँ ठुलो ढुङ्गाको मुनि गुफाभित्र यस्तो ठुलो मन्दिरहरू पनि बनाइएको छ। अनि यहाँ चाहिँ पूजा गर्नेहरूले बलिदान चढाउनका लागि जिउँदो कुखुरा पनि चढाइएको छ। यो चाहिँ जिउँदो कुखुरा हो। यो चाहिँ उनीहरूले पूजा गर्नलाई चढाइएको, तर उनीहरूले यसलाई मारेर काटेको छैन, जिउँदै छोडिएको छ। एकदमै मर्न लागेको छ। देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ भक्तजनहरू पूजा गरिरहेको छ, धेरै मान्छेहरू छ। उहाँहरू चाहिँ सबै हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ। अब हामी चाहिँ यो सिँढीबाट माथि चढेर यहाँ माथि पनि मन्दिर रहेको छ, यहाँ माथि जानेछौँ अनि तपाईँहरूलाई म देखाउनेछु। यहाँबाट चाहिँ एकदमै ठुलो हल छ, ठुलो पुवाल। यहाँबाट चाहिँ माथि आकाश देखिन्छ। हामी तलबाट जमिन ग्राउन्डबाट छिरेको थियौँ, तर हामी अहिले गुफाभित्र छिरेर यहाँबाट चाहिँ माथि हेर्न मात्रै सकिन्छ, आकाश देखिन्छ। तर हामी यहाँबाट निस्केर बाहिर जान भने चाहिँ सक्दैनौँ। हामी चाहिँ त्यहाँ गएर फेरि फर्केर नै झर्नुपर्ने हुन्छ। अब हामी यो सिँढी चढेर अलि माथि चढ्नेछौँ, त्यहाँ पनि मन्दिरहरू रहेको छ, म तपाईँहरूलाई देखाउनेछु। आउनुहोस्। यो चाहिँ सबै चट्टानै चट्टानले बनेको गुफा हो। यो गुफा चाहिँ अब प्राकृतिकले नै दिएको गुफा हो। यो कुनै आर्टिफिसियल बनावटी गुफा होइन। अनि यो सिँढीहरू चाहिँ अब मन्दिर बनाएपछि अवश्य सिँढीहरू त चाहियो। यो चाहिँ अब मानिसले बनाएको हो। मन्दिरहरू चाहिँ अब मानिसले बनाएको हो, तर यो गुफा चाहिँ प्राकृतिकले नै दिएको हो। यो चाहिँ मान्छेले बनाएको गुफा होइन। आउनुहोस्, हामी अलिक माथि गएर हेर्नेछौँ। अब हामी चाहिँ सबैभन्दा लास्ट स्टेपको गुफाभित्रको मन्दिरमा आइसकेका छौँ।
अब तपाईहरूले देख्नुहुनेछ यो लास्ट स्टेप, यहाँभन्दा माथि चाहिँ छैन। यो चाहिँ सबैभन्दा टपमा रहेको मन्दिर हो। आउनुहोस्, म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले देखिहाल्नुभयो होइन, यहाँ चाहिँ धेरै भक्तजनहरू हुनुहुन्छ। यता चाहिँ धेरै दियोहरू बालिएको छ। यहाँ चाहिँ यो गुफाभित्रको सबैभन्दा टपमा रहेको मन्दिर हो। योभन्दा माथि चाहिँ मन्दिरहरू छैन, यो चाहिँ सबैभन्दा अन्तिममा भएको। अनि यहाँ चाहिँ यस्तो ठुलो प्वाल रहेको छ। यहाँबाट चाहिँ आकाश देख्न सकिन्छ। यहाँबाट चाहिँ हामीले घाम मात्र देख्न सकिन्छ, आकाश देखिन्छ। तर यहाँबाट हामी निस्केर बाहिर जान भन्ने सक्दैनौँ। हामी चाहिँ बाहिर जानको लागि फेरि फर्केर हामी अघि आएको बाटो नै तलतिर झर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामी आउँछौँ, हेर्छौँ, रमाइलो गर्छौँ, रमित हेर्छौँ, पूजा गर्छौँ, भक्ति गर्छौँ अनि फर्किन्छौँ। यहाँबाट हेर्दाखेरि यस्तो ठुलो प्वाल रहेको छ। यहाँ चाहिँ अनि हामी हेर्नको लागि मात्रै सक्छौँ, यहाँबाट हामी निस्केर माथि जान सक्दैनौँ। तपाईँहरूले देख्नुहुन्छ धेरै मानिसहरू चाहिँ पूजा गरेर फर्किरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी यो गुफाको सबैभन्दा अन्तिम टपको स्थानबाट तलतिर हेरिरहेका छौँ। यो तलतिर हेरिरहँदाखेरि चाहिँ हेर्नुहोस्, यस्तो ठुलो ठाउँमा, फराकिलो ठाउँमा मन्दिरहरू बनाइएको छ। अनि धेरै मानिसहरू हिँडिरहेको छ, पूजाहरू गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।